नमस्ते साथीहरू, आज म तपाईहरुलाई एउटा सानो काम लाग्ने कुरोहरू सेयर गर्न गइरहेको छु। सेयर पनि सेयर सम्बन्धी नै कुरो भइहाल्यो यो, हैन। यदि तपाई घरमै बसिराख्नु भएको छ, ब्रोकर जान पाउनु भएको छैन, हैन, आफ्नो क्यापिटलतिर जान पाउनु भएको छैन, तपाईको अकाउन्ट डिमाट एकाउन्ट रहेको ब्याङ्कमा जान पाउनु भएको छैन भने तपाईका लागि एउटा सानो आइडिया म सेयर गर्न गइरहेको छु। कृपया कहाँ तपाईलाई काम लाग्छ भने ध्यान दिएर सुन्नुहोला र यहाँ भने बमोजिम गर्नुभयो भने तपाईलाई नै फाइदा हुनेछ। यो भनेको मेरो सेयरको लागि कसरी अनलाइन लगइन आइडी र पासवर्ड कसरी लिने अनि त्यहाँबाट आफ्नै घरमा बसी बसी आफ्नै डिभाइसबाट आफ्नै साधनबाट कसरी आइपिओको फर्म भर्ने, त्यो इनिसियल पब्लिक सेयरहरू कसरी भर्ने भन्ने कुरा तपाईलाई भन्न गइरहेको छु, हैन। त्यसका लागि सर्वप्रथम तपाईले आफ्नो ब्रोकरबाट अथवा क्यापिटलबाट एउटा लगइन आइडी र पासवर्ड लिनुपर्ने हुन्छ। त्यसका लागि एउटा निवेदन दिनुपर्ने हुन्छ। त्यो निवेदनको फर्म्याट यहाँ तपाईलाई मैले यो निवेदन मैले आफै बनाएको होइन, त्यो प्रायः उपलब्ध तपाईलाई गराउँदैनन् तिनीहरूले। ऊ गएर पनि तपाईको त्यो स्क्यानिङ गरेको फोटोहरू पाउँछ, जसलाई आफूले युज गर्न डाइरेक्ट युज गर्न पाइँदैन। त्यसको लागि बनाउनै पर्ने हुन्छ। यो चाहिँ मैले आफै दुःख गरेर अलिकति टाइम लगाएर बनाएकै हो। यो सर्वप्रथम यो अनुसूची 3 मेरो सेयर सेवा लिनको लागि निवेदन भन्ने यसको ढाँचा छ। श्रीमान श्री प्रमुखज्यू, यहाँनिर कुन तपाईँको कुन ब्रोकरको नाम हो त्यसको नाम लेख्ने, होइन। समथिङ अब चाहिँ मेगा क्यापिटल, एनआइबिएल क्यापिटल, होइन, एसियन सेक्युरिटिज प्राली हो त कस्तो के हुन्छ त्यसको नाम यहाँ लेखिन्छ। त्यसपछि यो त्यसको लोकेसन कहाँ हो त्यसको ठेगाना लेखिन्छ, मिति लेखिन्छ। यहाँ तपाईँले कुनै एउटा एप्लाई गर्ने दिनको मिति लेखिहाल्नुहुन्छ। विषय मेरो सेयरको सेवा प्रदान गरिदिने सम्बन्धमा भइहाल्यो। महोदय, यो यहाँ दिएको ल्याङ्ग्वेजको फर्मेट सबै एउटै हो, सबैमा यही ल्याङ्ग्वेज युज हुन्छ। यहाँदेखि पछाडि यहाँ तिनवटा तपाईँलाई यो टेबल छ। यहाँनिर तपाईँको आफ्नो निवेदकको नाम थर यहाँ लेख्ने, तपाईँको डिम्याट नम्बर त्यो एकाउन्टमा जे छ त्यो लेख्ने हो। तपाईँको नेम क्यापिटल ब्लक लेटरमा यहाँनिर लेख्ने। नेम लेखिसकेपछि बिचमा एउटा यो स्पेस छोड्ने, जस्तो यहाँदेखि यहाँ पुग्यो भने तपाईँले यो एउटा बार छोडेर त्यहाँदेखि अर्को बारदेखि मात्रै अर्को नाम लेख्ने। अर्को तपाईँको डिपिआइडी, यो डिपिआइडी र क्लाइन्ट आइडी तपाईँको डिम्याट नम्बर त्यो खातामा एकाउन्टमा दिएको हुन्छ। त्यहाँनिर डिपिआइडी माथि यहाँ 7 8वटा लेटरको डिपिआइडी हुन्छ, अर्को क्लाइन्ट आइडी 8 8वटा डिजिटको हुन्छ, होइन। 8 डिजिटलाई माथि, डिपीलाई माथि लेख्ने, क्लाइन्टलाई तल लेख्ने, 8 8 डिजिटको। त्यहाँदेखि पछाडि यहाँ तपाईँको इमेल लेख्ने भइहाल्यो, तपाईँको कन्ट्याक्ट नम्बर यहाँनिर मोबाइल नम्बर लेखिदिए पुगिहाल्छ। अर्को एड्रेस हो, यहाँनिर नेपालीबाट लेख्ने, तलतिर इङ्ग्लिसबाट लेख्ने। यो सेवा शर्त सुविधाहरू नियमहरू छन् यहाँनिर, होइन। तिनै नियमहरूका आधारमा यो चाहिँ यो मैले आफै लेखेको हो, होइन। यो सबैमा यही कुरा लेखिन्छ, सबैमा यही कुरा हुन्छ, यो उसको उद्घोषण हो। अनि लास्टमा सबैभन्दा तपाईँलाई एउटा इम्पोर्टेन्ट कुरो के छ भने तपाईँको आधिकारिक दस्तखत उनीहरूले खोज्छन्। यसका लागि तपाईँले यो त वर्ड डकुमेन्ट हो, वर्ड डकुमेन्टमा तपाईँले कुनै कुराहरू यहाँ अपलोड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले आफ्नो आधिकारिक सिग्नेचर तपाईँले गर्ने, एउटा ब्ल्याङ्क पेपरमा गर्ने, अनि त्यसलाई फोटो खिच्ने, अनि फोटो यहाँनिर अपलोड गरिदिने। तपाईँको आधिकारिक सिग्नेचर, होइन, अथेन्टिक सिग्नेचर उनीहरूले पाइहाल्छन्। त्यही भेरिफाई गरेर तपाईँलाई लगइन आइडी र युजर नेम पठाइदिन्छन्, त्यो पासवर्ड पठाइदिन्छन्। त्यही लगइन आइडी र पासवर्डको आधारमा तपाईँले त्यो सिडिएससीको वेबसाइटबाट तपाईँले मेरो त्यो अनलाइन सेयरको लागि आइपिओहरू भर्नका लागि सबै त्यहीँबाट पाउनुहुन्छ। त्यहाँदेखि अनलाइनमा सेयर कारोबार गर्न नै पाउनुहुन्छ त्यो त्यहीँबाट, होइन। त्यसका लागि तपाईँले त्यही अब मेरो सेयरको लागि तपाईँलाई 50 रुपियाँले यो चार्ज लिन्छ, त्यो तपाईँले ई सेवाबाट अथवा मोबाइल ब्याङ्किङबाट जेबाट पठाइदिए पनि भइहाल्छ। त्यति गरिसकेपछि तपाईँलाई आइडी र पासवर्ड दिन्छन्। त्यही आइडी र पासवर्ड भएपछि तपाईँले मजाले आफ्नो सेयरको कारोबार घरमै बसी बसी गर्नुहुन्छ, गइराख्नु पर्दैन, धाइराख्नु पर्दैन, समय पैसा सबै थोकको बचत पनि हुन्छ। र तपाईँहरूलाई यो यदि तपाईँहरू कसैलाई यो फर्म चाहिन्छ भने यो वर्डमै बनाएको फर्म हो, तपाईँले यसका लागि काटछाँट केही गर्नु पर्दैन, जस्ताको तस्तै आफ्नो अधिकारी आफ्नो विवरण राखेर भरे पुगिहाल्छ, होइन। जस्तो यहाँनिर मेरो मैले यसैको आधारमा भरेको मेरो आफ्नो विवरण छ, होइन। यो अनुसूची 3 भइहाल्यो, यो मिति एउटा मिति राखिदिने यहाँनिर। जस्तो मेरो एसियन सेक्युरिटिज प्रालीमा मेरो डिम्याट खाता छ भने मैले एसियन सेक्युरिटिजको यहाँ राख्छु, पुतली सडक काठमाडौँमा छ त्यसको अफिस, होइन। यो भइहाल्यो, यो मेरो नाम भइहाल्यो। यहाँनिर मैले इङ्ग्लिस ब्लक लेटर, यहाँ बिचमा खाली एउटा स्पेस खाली छ। त्यहाँदेखि पछाडि यो तपाईँको यो जस्तो एसियन सेक्युरिटिजमा खाता हुने सबैको डिम्याट नम्बर यो अगाडि डिपिआइडी यही नम्बर हुन्छ, 130141301470 सबैको हुन्छ। अनि यो अर्को क्लाइन्ट आइडी 000 हुन्छ। त्यहाँदेखि पछाडि प्रायः नर्मली अगाडि तिनवटा जिरो, यहाँदेखि पछाडिको अरू 5वटा डिजिट तपाईँको आफ्नो हुन्छ, होइन। यो तपाईँको गोप्य कुराहरू हो, बाहिर देखाइराख्ने कुराहरू पनि होइन। त्यहाँदेखि पछाडि यो तपाईँको इमेल एड्रेस भइहाल्यो, यो तपाईँको कन्ट्याक्ट नम्बर यहाँनिर राखे भइहाल्छ, कन्ट्याक्ट नम्बर यहाँ राख्ने, तपाईँको आफ्नो एड्रेस भइहाल्यो यो, होइन। यो यहाँ मेरो आफ्नो एड्रेस छ, यहाँदेखि पछाडि तपाईँले यहाँनिर आफ्नो आधिकारिक दस्तखत अपलोड गर्नुहुन्छ हैन, अर्काको अब दस्तखतहरू अब यहाँ देखाइरहनु जरुरी भएन, तर तपाईँले आफ्नो आधिकारिक गर्नुहुन्छ। लास्टमा यो हुन्छ, तपाईँले इमेल गरिदिनु, त्यहाँबाट तपाईँलाई लगइन आइडी पासवर्ड आइहाल्छ। त्यसैको आधारमा त्यही लगइन आइडी र पासवर्ड हाल्ने, तपाईँले पासवर्ड उसले पठाइदिएको पासवर्ड तपाईँले आफूले चेन्ज गर्ने र चलाउने। त्यति भएपछि तपाईँ पनि अब अनलाइनबाटै सेयर कारोबार गर्न योग्य बन्न सक्नुहुनेछ। र यदि तपाईँहरूलाई पनि यो फर्म चाहिन्छ भने म वर्ड डकुमेन्ट तपाईँलाई पठाइदिन्छु। तपाईँ जस्ट त्यसको लागि तपाईँले यो मेरो च्यानललाई सब्सक्राइब गरेर इनबक्स गरिदिनु होला। म तपाईँलाई त्यही इनबक्समा अथवा तपाईँको त्यहीँनिर इमेलमा तपाईँलाई म यो फर्म सेन्ड गरिदिन्छु। धन्यवाद।